हेलो गाइस, नमस्ते, welcome back to my new vlog। र आज चाहिँ हामी घन्टाघर धरहरातिर घुम्न जाँदैछौँ। तपाईँहरूको के छ खबर? मेरो चाहिँ एकदमै ठिक छ। हामी चाहिँ धेरैजना जाँदैछौँ कि, त्यही भएर गाडीमा जानुपर्ने हुन्छ। आज चाहिँ हामी पब्लिक गाडीमा जाने हो, घुम्ने हो, आउने हो। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ गाडी चढ्ने ठाउँमा आइसकेको छौँ। अनि अहिले त्यतिखेर हामी सबैजना गाडीलाई बसिरहेको छौँ। अब एकछिनमा गाडी आउँछ, त्यसपछि जाने हो गाडी चढेर। फेरि हाम्रो चाहिँ गाडी आइसक्यो। अब हामी चाहिँ यहाँ गाडीमा चढेर जाने हो। पहिला चाहिँ उहाँहरू चढ्दै हुनुहुन्छ, अनि म चाहिँ अब लास्टमा चढ्ने हो। चलो चलो, जल्दी चलो। ल साथीहरू, म चाहिँ अहिले गाडी पनि चढिसकेँ अनि यहाँनिर बसी पनि सकेँ। अनि हामी चाहिँ अब अगाडि गाडी अहिले खाली खाली नै रहेछ, त्यही भएर यताबाट अब जाने। ल साथीहरू, हामी चाहिँ अहिले यहाँनिर बस पार्कमा पनि झरिसक्यौँ। अब धरहरा चाहिँ अगाडिपट्टि छ, अनि यहाँबाट चाहिँ हामी अलिकति हिँड्नुपर्ने हुन्छ कि। अनि यहाँबाट अब सबैजना झरिसक्यौँ। भयो, चक्कर लाग्यो क्या? चक्कर लाग्यो? कस्तो धङ धङ हुने रहेछ कि गाडी चढेर चाहिँ, त्यति धेरै बानी नभएर होला। गाह्रो चाहिँ गाह्रो नै हुने रहेछ गाडी चढ्नको लागि चाहिँ। पब्लिक गाडी झन् अब मान्छेहरू पनि धेरै हाल्ने, अनि ठाउँ ठाउँमा रोक्या रोके गर्ने गाह्रो छ। अब धरहरा चाहिँ यहाँनिर अगाडि छ कि। बजै के अरे?
धरहरा।
धरहरा? धरहरा भन्नु न। धरहरा।
धरहरा।
धरहरा। के अरे फेरि भन्नु त?
धरहरा।
धरहरा भन्नुहुन्छ। धरहरा पनि आइसकियो, यता अगाडिपट्टि छ। अब हामी चाहिँ यहाँबाट टिकट काटेर अनि जानुपर्ने हुन्छ भित्र। त्यत्तिकै चाहिँ यहाँनिर जान दिँदैन टिकट। ल साथीहरू, यहाँनिर चाहिँ टिकट काट्नको लागि लाइन बस्नुपर्ने रहेछ। टिकट काट्नको लागि चाहिँ लाइन बस्नुपर्ने रहेछ यहाँनिर। अनि म चाहिँ अब लाइन बस्न गइरहेको छु यहाँनिर। अब लाइन बस्ने, सोध्ने। अहिले कति लिन्छ टिकटको? एकजनाको 200। हामी कतिजना छौँ? छजना होइन? छजना होइन? क्यास छ कि छैन? सातजना। ए, सातजना क्यास। साथीहरू, हामी चाहिँ सातजना छौँ र अब हामी चाहिँ यो सातजनालाई 1400 रुपियाँ लाग्छ। त्यही भएर म चाहिँ पैसा तिर्नको लागि लाइन बसिरहेको छु कि उहाँहरू पनि सबैजना लाइनै बसिरहनु भएको छ। सातजना 1400। मैले चाहिँ हाम्रो सातजनाको लागि 1400 रुपियाँ दिइसकेको छु। अब हामीले चाहिँ भित्रबाट 14जनाको लागि, सातजनाको लागि टिकट आउँदैछ। यो लिइसकेपछि चाहिँ हामी भित्र जाने हो। ज्येष्ठ नागरिकहरूको के हुन्छ? साथीहरू, यहाँनिर चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ 100 रुपियाँ मात्र लाग्दो रहेछ कि, अनि हामी जस्तो अलिकति हुन्छ नि यङलाई चाहिँ 200 रुपियाँ, अनि उहाँहरूको चाहिँ 1400 रुपियाँ। हाम्रो चाहिँ लागेन, उहाँहरूको चाहिँ 100 100 मात्र लाग्यो दुईजनाको, अनि हाम्रो चाहिँ 200-200 रुपियाँ लाग्यो। ल साथीहरू, हामी चाहिँ अब टिकट काटेर पनि यहाँ भित्र छिरिसकेको छौँ। भित्र गेटबाट अब यहाँ चाहिँ हामीले टिकट देखाउनु पर्ने हुन्छ। अनि टिकट देखाइसकेपछि यहाँ टिकट देखाउने, अनि त्यसपछि यहाँबाट टिकट पास भइसकेपछि हामी भित्र जानुपर्छ। भित्रभित्र हुँदै हुँदै हामी चाहिँ सबैजना लाइनमा बसिसकेको छौँ। भित्र पनि अब हामीले बस्न पाइसक्यौँ। भित्र मोबाइल चलाउन त अलाउड छ नि? ओके। ल साथीहरू, हामी चाहिँ भित्र पसिसकेको छौँ है। अहिले चाहिँ अब भित्र चाहिँ, यो भित्रको ऊ चाहिँ राम्रो छ एकदमै। यति राम्रो राम्रो यो काठबाट बनेको छ है भित्र। ल साथीहरू, म चाहिँ अब भित्र जाँदैछु। मसँग आउनेहरू चाहिँ अगाडि गइसक्यो, अनि म चाहिँ अब भित्र जाँदैछु कि यहाँनिर यतातिर यो हेर्नलाई भुलिएँ म चाहिँ। अनि अब त यहाँनिर सबैजना प्रायः कपल्सहरू आउँछ यस्तो ठाउँमा चाहिँ। अब हामी जस्तो मान्छेलाई चाहिँ गाह्रो नै छ। हर हर। जे होस्, त्यो धरहराभित्र भ्यू चाहिँ राम्रो रहेछ।
साथीहरू, म चाहिँ अब यो धरहरा उक्लिँदैछु, यहाँको सिँढी चढ्दैछ, हामी सबैजना चढ्दै नै छौँ। टिकट दिनुहुन्छ है, टिकट दिनुहुन्छ है। हामी चाहिँ यहाँनिर टिकट चेक गराउँदै गराउँदै माथि जानुपर्ने हुन्छ। हामी हिँड्दै जाने हो कि लिफ्टमा? ए लिफ्टमा। हामी चाहिँ अलिक यङ भएर होला, हामी चाहिँ अब लिफ्टमा जान मिल्दैन, त्यही भएर बुढाबुढी अशक्तको लागि मात्र हो लिफ्ट चाहिँ, होइन? आज पनि भारी हुने भयो, हिँडाइ मचिने भयो। कति तला छ? 9 तला। अब हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जाने हो। हिँड्ने बानी नभएर फेरि लास्टै गाह्रो छ कि। गियर बढाएर आउनुहोस् तपाईँहरू हिँड्दै हिँड्दै। साथीहरू, अब चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ भर्याङ उक्लिँदैछौँ कि लिफ्टमा जानलाई पनि दिएन। अनि हामी चाहिँ अब भर्याङमा उक्लिँदै उक्लिँदै हिँड्ने हो, गियर बढाइ बढाइ हिँड्ने हो अब। ए जाउँ जाउँ जाउँ, छिटो छिटो जाउँ। त्यति धेरै भर्याङमा हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ हामी चाहिँ। हामी चाहिँ यो भर्याङ उक्लिँदै उक्लिँदै हिँड्दै हिँड्दै माथि आइसकेको हामी। हो हो हो, राम्रो रहेछ भित्र चाहिँ। अब भने हामी ल हौ, माथिबाट चाहिँ भ्यू यस्तो धेरै राम्रो देखिने रहेछ कि। ल साथीहरू, हामी चाहिँ अब आइपुग्न पुग्न लाग्यौँ। माथि अब कति तला बाँकी छ? 20वटा। गफ दिनुभयो कि के हो? हो, जिस्काइदिनु भयो मलाई केटीहरूले उल्टी। तिमीलाई हिँड्न कस्तो भइरहेछ? गाह्रो भइरहेछ? हँ? हो, तपाईँलाई चाहिँ कस्तो भइरहेछ? यता हेरेर भन्नु न।
पुरै मेरो इनर्जी लस भयो।
एनर्जी लस, गाह्रो छ। म त हिँड्न पनि सकिनँ, मर्ने बेला भइसक्यो सास बढेर। लास्ट गाह्रो हुने रहेछ यहाँ माथि त पानी पनि नदिएको रहेछ।
धम्कीले भेट्छ के हुन्छ?
अँ,
धम्कीले भेटेको गोरु जस्तो भयो त।
फोक्सोले कामै गर्न छोड्ने बेला भइसक्यो। आऊ भाइ लोक आऊ, गाह्रो भयो।
खतम भयो त अहिले त। के धरा पनि।
साथीहरू, हामी माथि आइसकेको छौँ अहिले चाहिँ। अब यहाँबाट के भयो गल्यो, यहाँ आइसक्यो। अब यहाँबाट चाहिँ हामीले काठमाडौँको भ्यू हेर्छौँ कि। गाह्रो छ, घाम लागिरहेछ माथि चाहिँ। मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ यहाँनिर चाहिँ। अटोमा। पहिलोचोटि हामी धरहरा चढ्दैछौँ, कस्तो लागिरहेछ तिमीलाई? खुसी लागिरहेछ? पहिलोचोटि है हामी। डर लागि लागेन यहाँबाट हेर्नलाई? फेरि अहिले चाहिँ यहाँनिर फोटोहरू खिच्नको लागि पनि थोरै अलि घाम यतातिर अब सनलाइट यताबाट लागिरहेछ नि त, अनि सनलाइटले गर्दाखेरि अलिकति फेस लाइट हानिरहेको छैन क्या, त्यही भएर अलिक खिच्नलाई अलिक अप्ठ्यारो भइरहेछ। त्यही भएर हामी चाहिँ थोरै साइड साइडबाट भ्यूहरू हेरिरहेछौँ। अनि अब धरहराको बजारैमा म भ्लगमा हालिदिन्छु। धरहरा र घुम्न कस्तो भइरहेछ तपाईँहरूलाई? रमाइलो भइरहेछ?
राम्रो आइयो नाति केटासँग आयो। अनि हामी त उसमा लिफ्टमा चढ्यो हुर्रै।
यो सब हाम्रो भ्लगमा सबैले हेर्नुहुन्छ क्या। हो,
हामी त
गाह्रो छ हौ, गाह्रो छ। Photo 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 photo. ल तपाईँहरूलाई कस्तो भइरहेछ धरहरा घुम्दा?
राम्रो भएछ।
रमाइलो भयो?
हामी त उसमा लिफ्टमा चढियो,
अरू?
लाने रहेछ माथि। धन्यवाद नाति केटाले ल्याउनु भयो, घुमाउनु भयो।
ए
अब ओर्लेर जाने कस्तो यसो हेरौँ मजाले।
पहिलोचोटि होइन हामी सबैजनाको?
पहिलोचोटि हो यही बाली।
ल ठिक छ गाइस, तपाईँहरू पनि आउनु होला धरहरा घुम्नको लागि। ल साथीहरू, हामी चाहिँ अब धरहरा घुमिसकेर फोटोसोटो खिचेर पनि अब हामी चाहिँ सबैजना जान लागिरहेछौँ कि। अब यताबाट जाने, अब चाहिँ लिफ्टमा जाने भनेको अब हेरौँ के हुन्छ, त्यो पनि कोसिस गरौँ। साथीहरू, हामी अहिले पनि फेरि अब लिफ्टमा जान चाहिँ नमिल्ने भयो कि, त्यही भएर हामी चाहिँ अब अहिले फेरि वृद्ध मान्छेहरूलाई चाहिँ लिफ्टमा पठाएर अनि हामी चाहिँ अब हिँड्दै हिँड्दै जाने प्लानिङ। ल साथीहरू, हाम्रो फेरि अब हिँडाइ भयो। उहाँहरूलाई दुईजना वृद्ध मान्छे हुनुहुन्थ्यो, उहाँ हजुरआमाहरूलाई पनि लिफ्टमा चाहिँ जान दिएन। त्यही भएर हामी चाहिँ अब सबैजना अहिले चाहिँ हिँड्दैछौँ कि उहाँहरू चाहिँ यहाँ तल हुनुहुन्छ, अनि म र मेरो रुजा चाहिँ यहाँबाट हिँड्दै हिँड्दै झर्दैछौँ कि यहाँनिर। अब हिँड्दै भए पनि के हुनु, जानै पर्यो। नेपालको कानुनले जे पनि हुन्छ कि धरहरा नै हुन्छ। अघि उहाँहरूलाई जान दिइरहेको थियो लिफ्टमा, अहिले उहाँहरूलाई पनि जान दिएन। त्यही भएर हामी चाहिँ सबैजना अहिले हिँड्दै हिँड्दै नै भए पनि अब जाने भनेर बिस्तारै बिस्तारै नै अब जाने हो। जे होस् साथीहरू, अहिले चाहिँ अघि माथि उक्लिनुभन्दा ओर्लिन चाहिँ अलिक त्यति धेरै गाह्रो चाहिँ भइराखेको छैन क्या, सजिलै छ भनौँ न। ओह्रालो झर्नलाई चाहिँ सजिलै हुन्छ कि, एनर्जी पनि थोरै थोरै मात्रै गइरहेको छ एनर्जी पनि। ए जाउँ जाउँ जाउँ, आउनुहोस् बिस्तारै आउनुहोस्, लडिन्छ है अलिक बिस्तारै आउनु बुढाबुढी मान्छेहरू चाहिँ। ल हेर्नु त, यस्तो बुढाबुढी मान्छेलाई पनि लिफ्टमा चढ्न दिएन कि, अघि जाँदा दिइरहेको थियो, लिफ्टमा चढ्न नदिएपछि हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै आइराखेको छौँ। हो ल ल साथीहरू, हामी चाहिँ यहाँ धरहराबाट तल नै झरिसकेको छौँ। अनि यहाँबाट चाहिँ अब हामी चाहिँ म रेस्ट रुम खोज्दैछु, किनभने मलाई चाहिँ लास्ट पिसाब लागिरहेको छ कि, माटोको भए यतिखेर फुटिसक्थ्यो होला, धन्न मासुको परेछ, त्यही भएर चाहिँ बचिरहेको छ। त्यही भएर अब म चाहिँ रेस्ट रुम खोज्दैछु, यहाँबाट पिसाब हेर्न जाने हो, त्यसपछि 5 मिनट गर्ने, त्यसपछि हामी निस्केर बाहिर। ल साथीहरू, म चाहिँ अब यो पछाडि टोइलेट हो कि होइन, यहाँबाट 5 मिनट गरेर पनि यता निस्किसकेँ। अनि अब निस्किएर यतातिर घुम्छु अलिअलि। यतातिर घुम्नलाई अझै चित्तै बुझिरहेको छैन कि, माथि धेरै बसिनँ, अनि यो माथि चाहिँ म त्यति धेरै बसिनँ। अनि त्यसपछि अब बुढाबुढी मान्छेसँग आएको अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर उहाँहरूको अलिकति बाहिर सपिङ पनि गर्नुपर्ने छ क्या, त्यो भएर हामी चाहिँ सपिङ गर्न जाने भनेर सोचिरहेको छौँ। अनि त्यसपछि चाहिँ अब के भन्ने, भोक लागिरहेको छ, अलिअलि खाजा खानुपर्छ अब। अनि त्यसपछि पब्लिक गाडी चढ्ने, त्यसपछि हामी जाने। साथीहरू, यो चाहिँ हाम्रो पुरानो पहिलाको भूकम्पमा भट्किएको धरहरा हो कि यो चाहिँ। अनि त्यसपछि यो पछि अहिले चाहिँ यति ठुलो बनाएको छ। हाम्रो बालेन दाइले व्हाइट टावरको नामले पनि यसलाई भन्नुहुन्छ कहिलेकाहीँ। ल साथीहरू, उहाँहरू चाहिँ अब गलेर बसिरहनु भएको छ। ल उठौँ उठौँ, जाउँ अब सबैजना, होइन जानुपर्छ। ल ल साथीहरू, भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि मेरो भिडियोलाई सब्सक्राइब, लाइक, सेयर पनि गर्न नभुल्नुहोला है त। ल साथीहरू, हामी चाहिँ अब यहाँनिर धरहराबाट भित्रबाट निस्किसकेका छौँ। अहिले चाहिँ अब हामी चाहिँ उता भिरकुटी मण्डप बजारतिर जानुपर्ने हुन्छ। अनि उहाँहरूको लागि चाहिँ अब सपिङ गर्ने हो कि, त्यही भएर हामी चाहिँ अब उतातिर जाँदैछौँ अहिले चाहिँ। साथीहरू, अब चाहिँ हामी यहाँनिर अब हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ कि यहाँबाट चाहिँ।
अनि भृकुटी मण्डप चाहिँ उतातिर छ, भृकुटी बजार चाहिँ, त्यही भएर हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जाने हो। र अहिले चाहिँ हामी सबैजना हिँड्दै हिँड्दै जाँदैछौँ यो आकाशे पुलबाट यतातिर। ल साथीहरू, हामी चाहिँ अहिले आकाशे पुलबाट हिँड्दै हिँड्दै जाँदैछौँ माथितिर भृकुटी मण्डप बजारतिर। अनि अहिले चाहिँ सबैजना हिँड्दै हिँड्दै नै छौँ अहिले चाहिँ। छिटो आउनुहोस्, छिटो छिटो। हिँड्न कस्तो भइरहेको, मजा आइरहेछ?
मजा त आइरहेको छ।
ल ल ल, जाउँ जाउँ। हो ल गाइज, हामी चाहिँ अहिले हिँड्दैछौँ क्या यतातिर टुँडिखेल भन्छ क्या अरे भित्र चाहिँ। अनि यसको छेउछेउमा बाटो छ क्या, यो बाटै बाटो हिँड्दैछौँ हामी चाहिँ अहिले। यहाँबाट अब हिँड्दै हिँड्दै जाने हो, अब आइपुग्न लाग्यो भृकुटी मण्डप बजार, यहाँनिर अगाडि हो। के हो, हिँड्न गाह्रो भयो क्या तपाईँहरूलाई?
गाह्रो भएको छैन।
हिँड्नु हिँड्नु हिँड्नु। ल साथीहरू, अब चाहिँ भृकुटी मण्डप बजार पनि आइपुग्न लाग्यो। हामी चाहिँ छेउको पुलमा छौँ, आकाशे पुलमा। अब यो कटेर उतातिर पारी गइसकेपछि त्यो ठुलो भृकुटी मण्डप बजार छ कि, त्यहाँ चाहिँ होलसेलर सामानहरू यताउता सबै नै पाइन्छ कि, त्यति चाहिँ सस्तो छ, जो सजिलो छ। आउनु आउनु, आइपुग्ने लाग्यो गाइज। हामी चाहिँ अब यहीँनिर अगाडि हो भृकुटी मण्डप बजार, यतातिर छ। यो हेर्नुहोस्, यो माथिदेखिको यो सबै छाना लागेको चाहिँ भृकुटी मण्डप बजार उहाँ परसम्म छ। ल साथीहरू, हामी चाहिँ अब बजार नै आइसक्यौँ। अब म चाहिँ बजारतिर एकछिन यता बिजी हुन्छु अहिले। एकछिन पछाडि तपाईँहरूलाई म अरू बाँकी अपडेटहरू देखाउँदै गर्छु है त। यस्तो छ साथीहरू भृकुटी मण्डप बजार। यो भित्र चाहिँ जुत्ता, चप्पल, लुगाहरू, भाइभरको सामान सबै, होलसेल सामानहरू सबै पाइन्छ भन्छ भित्रभित्र। अनि यतातिर यो कस्मेटिक सामानहरू पनि यो सबै कुरा नै पाउने रहेछ। म चाहिँ यहाँनिर आएको थिइनँ, पहिलोचोटि आइरहेको छु अहिले चाहिँ। साथीहरू, अहिले चाहिँ हामी अब यहाँनिर सपिङ गरेर पनि अनि अब चाहिँ हामी रुम जानको लागि बस स्टेसनतिर जाँदैछौँ अहिले चाहिँ। अब यति बेला राति भइसक्यो, बस पनि पाउँछ कि पाउँदैन थाहा छैन। ल साथीहरू, हाम्रो चाहिँ अब बस पनि अगाडि लागिरहेको रहेछ। अब हामी चाहिँ यहाँबाट जान्छौँ, बस चढ्ने हो, जाने हो। ल साथीहरू, बस चढेर जाने। ल साथीहरू, हामी चाहिँ अहिले गाडीबाट झरेर पनि अब रुम आइपुग्न लागिसक्यो, यहीँ अगाडि छ। र यति बेलासम्म भिडियो हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। Bye bye.